नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया सहित उपस्थित भएको छु। ढिला नगरिकन तपाईँका जिज्ञासाहरू जोडौँ। त्योभन्दा अगाडि जानकारी जोड्न चाहे, सर्वसाधारणले सोपान फार्मास्युटिकल्सको आइपिओमा आजदेखि आवेदन दिन सक्ने भएका छन्। सम्झेर हजुरले 10 किताब भर्नुभयो हुन्छ, धेरै पनि भर्नु पर्दैन। अब दुःखद कुरा के छ भने डिजेलको मूल्य नै 30 रुपियाँले बढेको छ। अब पेट्रोल पनि बिस्तारै बढ्दैछ, 200 भन्दा माथि नै भइसक्यो, हिँड्नै नसक्ने स्थिति आइसक्यो डिजेल र पेट्रोलको कारणले गर्दाखेरि होइन। अझ डिजेलको मूल्य बढ्नुले चाहिँ अर्को ठुलो असर गर्छ, त्यो भनेको चाहिँ खास गरी ट्र्याक्टरहरूमा डिजेल प्रयोग हुन्छ। अब कृषि क्षेत्रमा जोत्नको लागि प्रयोग हुने हो ट्र्याक्टर भनेको। त्यस कारणले किसानलाई ठुलो मार पर्ने देखिएको छ। किसानलाई मार पर्नु भनेको चाहिँ घुमाइ फिराइ तपाईँ हामी सबैलाई फेरि मार पर्छ। यो तेलको मूल्य बढ्दाखेरि महँगी स्वतः बढ्छ, किन भन्दा यात्रा महँगो हुन्छ, किसानलाई अब जोत्नमा महँगो पर्न जाने भयो। त्यसपछि चाहिँ अब तपाईँ आफै बुझ्नुहोस् त्यो होइन। सो एउटा चक्रमा नै ठुलो असर गर्ने देखिएको छ। यसले फ्युचरमा लङ टर्ममा चाहिँ मार्केटलाई पनि नेगेटिभ इफेक्ट गर्छ भनौँ। नेप्सेमा अब 2 सर्किट ब्रेक, 24 घन्टा अर्डर हाल्न सकिने, यो एउटा नयाँ कुरा आएको छ अहिले पछिल्लो समय आएको। सेयर लगानीकर्ताले 24 घन्टा सेयर खरिद बिक्री आदेश तथा अर्डर दिन सक्ने भएका छन्। नेपाल स्टक एक्सचेन्जको कारोबार नियमावली प्रस्ताव धितोपत्र बोर्डले स्वीकृत गरेको स्थिति छ। नेपाल स्टक एक्सचेन्जले सेयर खरिद बिक्रीका लागि 24 घन्टा अर्डर दिन सक्ने व्यवस्था धितोपत्र बोर्डले स्वीकृत गरेको अवस्था हो। धितोपत्र बोर्डले नेप्सेको सर्किट ब्रेकर सीमा 5 र 8% सीमित गर्दै कारोबार व्यवस्था गर्ने नयाँ नियम स्वीकृत गरेको छ। नयाँ नियमले गैर आवासीय नेपालीलाई पनि सेयर कारोबार गर्न सहज बनाउने र नियमित कारोबार समयपछि अर्डर दिन सकिने व्यवस्था गरिएको छ। अब यो कसरी काम हुन्छ, कसरी काम गर्छ, यो लाइक लाइभ मार्केट जस्तै चल्छ कि अहिलेको चाहिँ हजुरको प्रि क्लोज के भन्छ, कुन तरिकाले चल्छ भन्ने कुरा चाहिँ हामी फेरि विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउँला। नेपाल स्टक एक्सचेन्जको कारोबार नियमावली प्रस्ताव धितोपत्र बोर्डले स्वीकृत गरेको छ, जुन प्रस्ताव अनुसार खरिद बिक्री आदेशका लागि नियमित कारोबारको समय पर्खिनु पर्दैन। नेप्सेले धितोपत्र कारोबार सञ्चालन नियमले 2075लाई समय सापेक्ष बनाई संशोधन प्रस्ताव धितोपत्र बोर्ड पठाएको थियो। नेप्सेले प्रस्ताव गरेका केही व्यवस्थामा परिमार्जन गरेर बोर्डले स्वीकृति दिएको अवस्था छ। नेप्सेले प्रस्ताव गरे अनुसारको सर्किट ब्रेक, कम्पनीको सेयर मूल्यमा उतार चढाव सीमा, कारोबार आदेश गर्न सकिने समयमा केही हेरफेर गरेर सञ्चालक समितिले स्वीकृत गरेको बोर्डका एक अधिकारीले बताए। नेप्सेमा 3वटा सर्किटको प्रस्ताव गरेको थियो। ती अधिकारीले भने बोर्डले स्वीकृत गर्दा 2वटामा सीमित गरेको छ। त्यसैगरी कारोबारका लागि अर्डर हाल्न मिल्ने समय कारोबार समय बाहेक साँझ 6 बजेदेखि बिहान 6 बजे प्रस्ताव गरेकोमा बोर्डले त्यसलाई 24 घन्टा बनाएको स्थिति छ। कारोबार समयका कारण विदेशमा रहेका कतिपय नेपालीले दोस्रो बजारमा लगानी गर्न नपाएको गुनासो सुनवाई गर्न नियमित कारोबार समयपछि पनि अर्डर गर्न सकिने व्यवस्था गरेको ती अधिकारीले को भनाइ छ। नेप्सेको नियमित कारोबार दिउँसो 3 बजे बन्द हुन्छ। नयाँ व्यवस्थापछि बजार बन्द भए पनि खरिद बिक्री आदेश प्रविष्ट हुन्छ। उनले भने धितोपत्र प्राथमिक बजारका लगानीकर्ता दोस्रो बजारमा प्रवेश गर्नको लागि पनि अफ our खरिद बिक्री आदेशको व्यवस्था गरिएको हो। नेप्सेको नियमित कारोबार सकिएपछि खरिद बिक्री आदेश दिनेले सोही दिनको अन्तिम मूल्यका आधारमा तोकिए अनुसार मूल्य घटाई वा बढाई खरिद बिक्री आदेश दिन सक्ने व्यवस्था संशोधित विनियमावलीमा गरिएको छ। नेप्सेको नियमित कारोबार बिहान 11 बजे सुरु भई 3 बजे सकिन्छ। संशोधित विनियमावली अनुसार नियमित कारोबार समय बाहेक कुनै पनि समयमा अनलाइन खरिद वा बिक्री आदेश गर्न सकिन्छ। धितोपत्र बोर्डमा पठाएको विनियमावलीको संशोधन प्रस्ताव स्वीकृत भएर आएको नेप्सेका प्रवक्ता मुरारी पराजुलीले बताए। बोर्डले स्वीकृत गरेको संशोधन नेप्सेको सञ्चालक समितिको निर्णय गरेर लागू गर्नेछ। पराजुलले भने आगामी सातासम्म नेप्सेले पनि निर्णय गरेर लागू नै हुन्छ। नियमित कारोबार बाहेकको समयमा खरिद बिक्री आदेश दिँदा कम्पनीहरूको सेयर मूल्यको हकमा अन्तिम मूल्यमा 2% बढी वा यो चाहिँ अहिले जुन बजार खुल्नुभन्दा अगाडि थियो नि 15 मिनट दिएको थियो भने त्यसैलाई अवधि बढाएको देखियो भने सिस्टम चाहिँ त्यो रहेछ। 2% बढी वा घटी गरेर मूल्य तोक्न सकिन्छ। नेप्सेले पनि आफ्नो कारोबार प्रणाली सो अनुसार तयार गरिसकेको छ। हाल नेप्सेमा बिहान 10:30 देखि 10:45सम्म प्री ओपन कारोबार हुन्छ। यो जसरी 10:30 देखि 10:45मा प्री ओपन कारोबार हुन्छ, अहिले पनि छ यो व्यवस्था।
त्यसैलाई चाहिँ एक्सटेन्ड गरेको भनेर बुझौँ न। हुन्छ भने 11 बजीदेखि 3 बजीसम्म नियमित कारोबार हुन्छ, सो समयमा मात्र अर्डर दिन सकिने व्यवस्था छ। अब नयाँ व्यवस्थापछि चाहिँ यो प्री ओपन जुन हाम्रो थियो 15 मिनटको मात्रै 10:30देखि 10:45सम्म सेम त्यही सिस्टमले अब यो समयमा चाहिँ हामीले अहिले पनि 2% अघिल्लो दिनको कारोबार मूल्यभन्दा 2% अप वा डाउनसम्ममा चाहिँ हामीले अर्डर राख्न सक्छौँ। सेम त्यही चाहिँ अब अवधि बढाएर 24 घन्टा बनाइदिएको छ है। सायद अब क्लियर भयो यसमा चाहिँ। अब जिज्ञासातर्फ लागौँ। एसकेएचएल सेल अर होल्ड भन्नुहुन्छ। एसकेएचएलको कुरा गरौँ। औ सूर्यकुण्ड पुगेछ 1250मा। अब यसमा चाहिँ हिजो बढ्ने क्रममा भोल्युम कम छ, मेरो एस्पेक्टबाट आज सेल नै हो है। रेड क्यान्डल नबने पनि अब सेल गर्नु राम्रो हुन्छ। डोर्दी भन्नुहुन्छ, DORDI डोर्दीको कुरा गर्दाखेरि 299मा चलिरहेको छ, सिम्स पोजिटिभ है। टार्गेट हुन्छ 320 पहिलो, अनि स्टप लस हुन्छ हजुरको चाहिँ 290 है। एमएलबिएसएल महिला लघुवित्त होइन त, एमएलबिएसएल महिला लघुवित्त 1840मा छ। हजुरले बाई गर्न उचित ठाउँमा छ भन्छु। 1800देखि 1850को रेन्जमा हामीले यसलाई बाई गर्दा नै विन गर्छौँ जस्तो लाग्छ। एडीमा पनि यो राम्रो अकुमुलेसन भइरहेको जस्तो देखिन्छ। अब चाहिँ एसएनएलआई एलइसी भन्नुहुन्छ, एसएनएलआई। सन नेपाल लाइफ अहिले बाइजोनमा छ। तपाईँको लगभग लिएर हजुर 440देखि लिएर 60को बिचमा हजुर अकुमुलेसन गर्दा बेटर हुनसक्छ फ्युचरको लागि। एलइसी र सोना, एलइसी अब अहिले होल्ड नै गर्दा उचित हुन्छ। 247भन्दा माथि सस्टेन हुन्छ ओके छ, त्योभन्दा तल क्लोज हुन्छ भने स्टप लस अथवा रिस्क मिनिमाइजमा सोच्नु होला, होइन भने अहिले टार्गेट हाम्रो 280को हुन्छ। सोना भन्नुहुन्छ, सोना पनि हिजो राम्रो बढेको हो क्यारे होइन। सोनामा सोना 471 भनेपछि बोलिङ्गरको मिडलमा ब्रेकआउट गरेको छ, नयाँ इन्ट्री पनि गर्न मिल्यो, तर स्टप लस सेट गर्नु होला। अब इन्ट्री गर्ने साथीहरूले 260को स्टप लस राख्नुपर्छ भने अब बढ्ने क्रममा टार्गेट चाहिँ हाम्रो 500देखि लिएर 511सम्मको रहन्छ। पोजिटिभ छ अहिलेसम्म चाहिँ। एचएचएलको सेल कि होल्ड गर्ने राइटको फन्डा त छ, तर एक लट बढ्यो, अलिकति करेक्सन पछि मात्रै माथि जान सक्ने सम्भावना प्रबल हो होइन। त्यस कारण इन्ट्राडे हाइमा एकचोटि 50% सेल आउट गरेर अनि यो 95भन्दा माथि माथि नै बसेको भए अलिक बेटर थियो। अलिकति चाहिँ थोरै करेक्सन दिएको छ, रिजेक्सन भयो भनौँ हायर मूल्य, अनि त्यसपछि ब्रेकआउट हुन सकेन र तलतिर क्लोज हुनु त्यति राम्रो होइन। अब यसले 375सम्मको करेक्सन दिन सक्ने सम्भावना भएकोले एकचोटि चाहिँ यहाँनिर कमसेकम 50% भए पनि सेल आउट गर्ने कि भन्ने सुझाव मेरो रहन्छ। त्यसपछि अब नयाँ इन्ट्री चाहिँ यसमा कहिले हुन्छ त, अब 399भन्दा माथि विथ भोल्युम क्लोज हुनु पऱ्यो, होइन भने करेक्सन भएर 375को नियरमा आउनु पऱ्यो है। नयाँ इन्ट्रीको लागि चाहिँ त्यो बेटर कन्डिसन हुनसक्छ। एमआरएस होल्ड गरेको धेरै भयो, बढ्दैन त हुन्छ। एमआरएच जतिको फन्डामेन्टल र यतिको कम सप्लाई भएको स्टक यो रेटमा छ, अरू कुनै पनि छैन। त्यस कारण तपाईँले यसलाई चाहिँ आत्तिनु भएन। 537मा आयो भने एभरेज डाउन गर्नु होला है। बढ्ने क्रममा यो 601 वा 2 दिनमै पुग्छ होइन। बढ्न थाल्यो भने चाहिँ यसको 660सम्मको टार्गेट लिएर हजुरले चाहिँ 550देखि बिलोमा चाहिँ अकुमुलेसन गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। आत्तिनु चाहिँ भएन, थोरै धैर्यता त चाहियो नै है। एसपिपिएल सिम पोजिटिभ है विथ भोल्युम इन्क्रिज, यहाँ यो लेभलमा ब्रेकआउट 436देखि 44को टार्गेट यसले एचिभ गर्ने सम्भावना बढेर गएको छ है। राइटको लागि त बुक क्लोज भइसक्यो हो, 400 हजुरको 77सम्म पनि पुग्न सक्छ यो। जिसिएल सेल पोइन्ट भन्नुहुन्छ 520 है, यादै भयो मैले यत्तिकै भनिदिएँ। तमोर बेस्ट बाई जोन भन्नुहुन्छ, तमोर खासै घट्न मानिरहेको छैन अहिले चाहिँ होइन, माथि माथि नै सस्टेन छ। अब 428 30तिर पाए त गजब नै भइगयो। नयाँ इन्ट्रीको लागि चाहिँ हजुरले 471को ब्रेकआउट अथवा चाहिँ हजुरले 450भन्दा तलै हेर्नुहोस् न, सपोर्ट नियरेस्ट सपोर्ट राम्रो स्ट्रङ सपोर्ट चाहिँ 426को लेभलमा छ है त। जिएलएच र बिएचडिसीको भन्नुहुन्छ, जिएलएच सिम पोजिटिभ है, सिम्स पोजिटिभ पछिल्लो समय ब्रेकआउट त गर्न सकेको रहेनछ हिजो, भोल्युम केही बेटर नै आएको छ।
यसले 291को ब्रेकआउट गर्छ भने टार्गेट दिनेछ 318देखि लिएर हजुरको 326सम्म है। बिएचडिसी भन्नुभएको छ। बिएचडिसी पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु राम्रो कुरा हो। यसले भेरी सुन चाहिँ 516देखि लिएर 520सम्मको टार्गेट एचिभ गर्ने सम्भावना बढी देखाएको छु। यदि करेक्सन भएर 460को लाइनतिर आउँछ भने फेरि पनि किन्नको लागि उपयुक्त छ है। यो आत्तिनु परेन, फन्डामेन्टल राम्रो भएको 1:1को राइट पनि प्रस्ताव गरेको छ यसले। एनएचपिसी यसमा निसन्देह रूपमा प्रफिट बुक गर्नु उचित हुन्छ है अहिलेलाई एनएचपिसीमा। एनआइएमबी र आरएचजिसिएल। एनआइएमबी ब्याङ्कमा 214 बाई पनि गर्न मिल्छ। यद्यपि क्लोज बेसमा चाहिँ 209 भन्दा तल क्लोज भने स्टप लस हुन्छ भने टार्गेट 230 पहिलो हुन्छ है। आरएचजिसिएल छ भने होल्ड नै गर्नु उचित हुन्छ। 300 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नु पर्यो। अनलक भइसकेको हो यो आरएचजिसिएल होइन, प्रमोटरको अनलक भइसक्यो होइन त, के छ अवस्था यसको? अनलक डेट चाहिँ 25को 7 महिना 24 भइसकेको हो है। पब्लिक सेयर 1.12 CR छ है, 1 करोड 23 लाख किता हो। टार्गेट चाहिँ यसको 353सम्म हुनसक्छ र यदि क्लोज बेसमा 300 भन्दा तल गयो भने चाहिँ तपाईँ सेल आउट गरेर निस्किनु होला, नत्र माथिल्लो टार्गेट ओके छ। जोशी 298मा छ, यसले एउटा मुभ दिन सक्छ। अब यसको अहिले सप्लाई चाहिँ 61 लाख किता पुगेको रहेछ होइन। राइट आइसकेपछि पनि यति भयो कि कसो हो जस्तो छ है। अनि स्विङ ट्रेडको लागि हो अथवा सर्ट ट्रेडको लागि हो होइन, 331को टार्गेट हुन्छ। तपाईँले 280को नियरमा आउँदाखेरि हजुरले 270 बिलो लाग्छ भने स्टप लस गर्ने गरी टार्गेट 332 लिएर लिन सकिन्छ। क्लोजेसमा हजुर 301 भन्दा माथि क्लोज दिन थाल्यो भने यसको टार्गेट 330 सजिलै एचिभ हुनेछ है। होल्ड गर्दा हुन्छ यसलाई। एसएमएचएल र एचआरएलको कुरा आयो। एसएमएचएल बाई गर्न मिल्छ है अहिले चाहिँ सानो स्विङको लागि, धेरै ठुलो अपेक्षा होइन। 576सम्मको टार्गेट हुन्छ र स्टप लसको कुरा गर्नुहुन्छ भने 504 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्छ। यसको पब्लिक सेयर 2.21 करोड किता हो। फन्डामेन्टल यो राम्रै कम्पनी छ होइन, विथ फुल राम्रो फन्डामेन्टल स्ट्याटस भएको। लेटेस्ट डिभिडेन्ड छ 5%, फन्डामेन्टलमा इपिएस 9 छ भने नेटवर्थ 115 छ र डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस 18 देखिन्छ। फन्डामेन्टल चाहिँ राम्रै हो। यसको प्रमोटरको अनलक भर्खर भर्खर भयो हो, त्यसपछि यो 440सम्म झरेको थियो है। एचआरएल र प्रभु भन्नुहुन्छ। एचआरएलको कुरा गर्दाखेरि एचआरएल चाहिँ अहिले न्युज इफेक्टमा छ होइन, सानो स्विङ दिएर फेरि तल आइरहेको छ। 700 भन्दा माथि खासै हतार नगर्नु होला। 440को सपोर्ट चाहिँ यसले ब्रेक गर्यो एक हिसाबले। यो सर्ट यहाँ माथि किनेकाहरूको स्टप लस हिट भयो भने चाहिँ अब यसले दिने भनेको 697सम्मको करेक्सन स्वाभाविक हुनसक्छ रिटेस्टको लागि। 697 700सम्म झर्न सक्छ एभरेजको लागि, त्यो लेभलमा हेर्नु होला भने तपाईँको न्युज इफेक्टको चपेटामा छ है एचआरएल अहिले चाहिँ। प्रभु एसएमएच, प्रभु ब्याङ्क ठिकै छ, यो लेभलमा बाई पनि गर्न सकिन्छ। स्टप लस चाहिँ राख्नु होला कतिमा भने 208 भन्दा तल झर्छ भने स्टप लस गर्नुपर्छ। सिटिजन ब्याङ्क पनि लगभग त्यही लेभलमा रहेछ, 10 भन्दा तल स्टप लस गर्ने गरी यो पनि।
अनि अर्को एउटा हिमालयन ब्याङ्कको क्यारे सस्तो मध्ये यो तलै रहेछ 210मा, हिजो चाहिँ बढेको रहेछ 204सम्म झरेर बढेको रहेछ। यिनै हुन् सस्ता मध्येका ब्याङ्कहरू। एसएमएच र एसएमएच त अघि हेऱ्यो क्यारे होइन, एसएमएच होइन 606मा छ। यसको पनि फन्डामेन्टल अवस्था राम्रै हो क्यारे होइन, प्रमोटरको अनलक पछि गिरावटमा छ। यसको सप्लाई हेर्नुहुन्छ भने अनलक त भइसक्यो जस्तो लाग्छ, 26को 16, 5 लाख प्लस 42 लाख प्लस 5 लाख भनेपछि 40 50, करिब करिब 50 लाखको पेरिफेरीमा सप्लाई भएको कम्पनी हो एसएमएच। यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने इपिएस 12 छ, 128को नेटवर्थ छ भने डिस्ट्रिब्युटेड इपिएस 25 देखिन्छ। गत आर्थिक वर्षमा यसले लाभांश दिएको थियो 20% है। राम्रो फन्डामेन्टल भएको मध्ये देखियो। अहिले प्रमोटरको अनलक भइसकेपछि अहिले बटम हान्दै गरेको स्थिति देखिन्छ एसएमएचले। सर जिएचएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। जिएचएल हुन्छ तर स्टप लस सेट गर्नु होला है। 258 बिलो लाग्छ भने चाहिँ स्टप लस गर्नै पर्छ, गर्नै पर्छ। टार्गेट हजुरको फेरि पनि 290देखि 300को हुनसक्छ है। बट मैले चाहिँ योभन्दा अरू बेटर अप्सनहरू हुन्छ कि जस्तो लाग्छ। वरुणको अवस्था भन्नुहुन्छ 360को बाई भन्नुहुन्छ वरुणलाई। वरुण 360को बाई छ भने हजुरले अलिकति यसको विक चाहिँ बन्दै गएको हो कि ट्रेन्ड कमजोर बन्दै गएको जस्तो देखिन्छ। यद्यपि 268भन्दा माथि सस्टेन हुन्छ ओके छ, योभन्दा तल क्लोज दिन थाल्यो भने स्टप लस अथवा सेल आउट गर्नु होला, होइन भने 400को टार्गेट दिन सक्छ है त। शिवश्री एएलआइसिएल, शिवश्री पनि अहिले थोरै माथि जान सक्ने ठाउँ बनाएको छ यसले, 260सम्म पुग्न सक्छ। त्यति बेला प्रफिट बुकको लागि हेर्नु होला। क्लोज बेसमा चाहिँ 229भन्दा तल बस्छ भने चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ है। अर्को सोध्नु भएको छ एएलआइसिएल भन्नुहुन्छ। एएलआइसिएल पनि ठिकै छ, बाई गर्न मिल्छ है, लगभग 50-60को रेन्जमा बाई गर्न मिल्छ। इन्भेस्टमेन्टको लागि वान अफ the राम्रै हो भन्न सकिन्छ लाइफ इन्सुरेन्सबाट। बिएचडिसीको कुरा भइ नै हाल्यो। सम्पदाको बारेमा भन्नुहुन्छ एसएमपिडिए सम्पदा एकदम सपोर्टमा छ है। तपाईँले कति सक्नुहुन्छ सकेसम्म तल भनौँ न 840देखि 850को रेन्जमा पाइयो भने माथि पर्नुभएको साथीले एभरेज गर्नुहोस्। फ्युचर बेटर नै देखिरहेको छु मैले, राम्रो अकुमुलेसन देखिन्छ यसमा। साइन र मिथिला माइक्रोको कुरा आयो। SHINE sign positive नै छ तर भोल्युमले अलिक साथ दिएन। किन्नको लागि माथि माथि नचढ्नुहोस्। माथि चढ्ने त कति बेला हो भने यदि क्लोज बेसमा 422भन्दा माथि विथ भोल्युम क्लोज दियो भने, होइन भने 400को नजिक अथवा 400सम्म नै भनौँ न आएको बेला लिँदा राम्रो होला है। मिथिला माइक्रो 1368 MLBBL, Mithila micro finance 1300मा छ, एभरेज डाउन गर्न मिल्छ 1280, अझ भनौँ 1250को लाइनतिर पाउँछ भने राम्रो एभरेजको लागि है। त्यसै गरी एमएसएलबी पनि छ 1324, यसलाई पनि तपाईँले 1240को नजिक आउँदा लिन मिल्छ, उस्तै उस्तै कम्पनीलाई कम्पेयर गरेर भने। बिएचएल जिएलएचको पनि कुरा आयो। बिएचएलको कुरा गर्दाखेरि seems positive up to now, target चाहिँ फेरि पनि 260, क्लोज बेसमा 225 बिलो लाग्छ भने स्टप लस गर्नै पर्ने हुन्छ। बिएचडिसीको कुरा भयो, युएमआरएस भइसक्यो। डिएचएल र टिटिएल, डिएचएल अब यसको पावर लगभग सकिए जस्तो लाग्छ मलाई त है, अहिले नजाउँ होला किनभने लोवर हाईको सिरिज बनाउँदै तलतिर छ। बरु टिटिएल ठिक हुनसक्छ है ट्रेडकै लागि, अलिकति यसको बरु बढ्न थाल्यो भने, हुन त यसको पनि लोवर हाई नै सिरिज बनाइरहेको छ होइन। टिटिएलले यदि 890 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने एउटा सम्भावना रहन्छ 1000को टार्गेट दिन सक्छ। यदि 797 98 आउँछ भने फेरि यसलाई यो लेभल हुन 733सम्म पनि झर्न सक्छ यो लेभल ब्रेक गर्यो भने। यो सपोर्टको नियर भएको कारणले केही रिस्क लिन मिल्छ बरु टिटिएलमा, अथवा छ भने होल्ड गर्न सकियो। आरएफपिएल र आरएसएमएलको कुरा आयो।
आरएसएमएल चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ है। अब एकदम निसन्देह रूपमा अर्को साथीहरूले सोधिरहने एसवाई प्यानललाई हजुरले 1776को लाइनतिर हेर्न सक्नुहुन्छ। यद्यपि सिरिज चाहिँ यसको डाउन ट्रेन्डदेखि देखिन्छ होइन, योभन्दा तल नजाला भन्ने लागेको छ 1760 भन्दा। आरएफपिएल के अहिले होल्ड नै गर्दा हुन्छ। टार्गेट यसको 423तिर हुन्छ है, त्यतातिर पुग्यो भने एकचोटि बुक गर्न सकियो। मान्डुको हेरिदिनुहोस् भन्नुहुन्छ, एनआइसी एसिया पनि भन्नुभएको छ। मान्डु हजुरले 842 भनेपछि अकुमुलेसन त देखिन्छ होइन, तर क्लोज बेसमा 837 तल लाग्यो भने चाहिँ स्टपलस गर्नुहोला र 800को लेभलमा आएपछि फेरि किन्नुहोला र माथि गइरहँदाखेरि चाहिँ लगभग 880देखि 920को लेभलमा पुग्दा प्रफिट बुक गर्नुहोला। एनआइसी र एसओएचएल। एनआइसी एसिया अहिलेसम्म यो अलि भोलाटाइल छ र पोजिटिभ छ। अबको पटकमा टार्गेट 420देखि 440 है। क्लोज बेसमा यसले 360 भन्दा तल दिन्छ भने स्टपलस हुनसक्छ। एसओएचएलको कुरा भयो। प्रोफेल र प्रोफेलको कुरा छ होइन, PROFL। Profile पनि अहिले पोजिटिभ बन्ने एटेम्प गरिरहेको हो कि टाइपको देखिन्छ। यसले बोलिङ्गरको मिडल ब्यान्ड 472 ब्रेकआउट गर्यो भने तपाईँलाई 500देखि 520सम्म बेच्ने मौका दिन सक्छ। प्रोफाइलको बारेमा भयो। एसआरएलआई र एचएलआई कुन गर्दा ठिक होला? अलि भोलाटाइल चाहिँ एसआरएलआई छ कि जस्तो लाग्छ है मलाई एचएलआई भन्दा। एचएलआई छन चाहिँ धेरै सस्तो छ होइन, तर मुभमेन्ट चाहिँ एसआरएलआईमा अलिकति छिटो र भोलाटाइल बढी भएको पाउँछु मैले। एचएआई कतिसम्म वेट गर्ने होला भन्नुहुन्छ। एचएआईको कुरा चाहिँ गर्दाखेरि 520मा छ। 520 भनेपछि हजुरको एचएआईमा चाहिँ हजुरले यो लेभलमा हेर्नुहोस् है, 520को नजिकतिर आउँदाखेरि बाई गर्न सकिन्छ। अकुमुलेसन देखिन्छ, केही समयदेखि राम्रो अपट्रेन्ड छ। अबको टार्गेट भनेको 600 हुन्छ है फेरि। त्यसै गरी एनआरएमको बाई जोन र एसओएचएल भन्नुहुन्छ। अब यो लास्ट कमेन्ट है त। एनआरएम अब बाई नगर्नु उचित हुन्छ किनभने अनलक डेट नियर आएको छ, त्यस कारण मैले खासै रिकमेन्ड गर्न चाहिनँ बाईको लागि है त। अलि डिस्टर्बेन्स पनि आयो, आजको लागि यति गरेँ। मार्केटको त अब अपडेट हिजो दिएको थिएँ। हस् त, होजेल पर्सु, नमस्कार, शुभ दिन।